दीपक खड्का गालामा पड्का, दीपक खड्का गालामा पड्का।
केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाई हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ।
प्रहरी प्रशासनले लगाएको निषेधित क्षेत्रको ब्यारिगेट तोड्नको लागि यति बेला युवाहरू सडकमा उत्रिसकेका छन्, तैनात छन्। जसरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले एकपछि अर्को निर्णयहरू गरिरहेका छन्, आम नागरिकले त्यसलाई जनविरोधी निर्णयको संज्ञा दिएका छन् र यो सरकार जनताको पक्षमा नभएर बिचौलियाको पक्षमा छ भनेर आरोप लाग्दै आएको छ। यतिकैमा चार महिनाको समय अवधि रहँदा रहँदै बिचमै एकाएक कुलमान घिसिङलाई जुन किसिमले बर्खास्त गरिएको छ, गलत्याएर निकालिएको छ, यसको विरोध स्वरूप यति बेला देशैभर आन्दोलन भइरहेको छ र यति बेला सङ्घीय राजधानी काठमाडौँको मुटु बानेश्वरको प्रदर्शन तपाईँलाई हामीले देखाइरहेका छौँ।
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो।
हात उठोस्।
आर्जु राणा कोटा छौ डाँडा, आर्जु राणा कोटा छौ डाँडा, केपी ओली सिद्धाउछौ भोलि, केपी ओली सकाउछौ भोलि।
योभन्दा माथिको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको हुँदा कृपया सम्पूर्ण साथीहरूलाई एग्रेसिभ नभइकन आफ्नो कार्यक्रम सञ्चालन गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। कृपया साथीहरूलाई यसभन्दा माथिको क्षेत्र, तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ।
नेपाल प्रहरीले माइकिङ गरिरहेको छ, कृपया तपाईँहरू पछि हटिदिनुहोस्, यो निषेधित क्षेत्र हो। तर युवाहरू मान्न तयार छैनन्, संसद भवनतिर लम्कन चाहन्छन्, सरकारको कानमै गएर आवाज गुन्जाउन चाहन्छन्। यसले कस्तो रूप लिएर भोलिको दिनमा, आगामी दिनमा हामीले हेर्दै जानेछौँ। तर अहिलेलाई भने सामान्य स्थिति छैन, देश सङ्क्रमणकालीन अवस्थामा जाने हो कि भन्ने डर छ।
जसरी 22 अर्ब रुपियाँ उठाउनुपर्छ भनेर जसरी उनीहरूले सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनताले पटक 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 तिमीहरू कुलमान घिसिङलाई नहटाउ भने, नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ राख भने, तर सिंहदरबार र बालुवाटारभित्र बसेर आज खड्ग ओलीले आफ्नो सालो नाता पर्ने नेपालको जलविद्युत डुबाउने, नेपालको जलविद्युतलाई चाहिँ भट्खालोमा झाँक्ने हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाएको छ। के हामी यो कुरा मान्न तयार छौँ साथीहरू? हामी तयार छैनौँ, तयार छैनौँ भन्नुपर्छ। हामीले भनेका छौँ हितेन्द्रदेव शाक्यलाई हामी प्राधिकरणमा जान दिने छैनौँ। प्राधिकरण कुलमान घिसिङको, प्राधिकरण नेपाली जनताको, प्राधिकरण तपाईँ र हाम्रो। तसर्थ हामीले भनेका छौँ नेपाली युवाहरू आज हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम मान्न तयार छैनन्। नेपाली जनताले विद्युत प्राधिकरणको हाकिम हितेन्द्रदेव शाक्यलाई मान्ने छैनन्। हामीले भनेका छौँ हिजो काठमाडौँ महानगरपालिकाको मेयरले स्ट्याटस लेखे जस्तै हामीले भनेका छौँ अब केपी ओली र दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाडल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ।
जुन दिनदेखि मन्त्रालयको पदमा दीपक खड्का ऊर्जा मन्त्री बने, त्यसै दिनबाट कुलमान घिसिङ हटाउ अभियानमा उहाँ लागि परे। यो भने जगजाहेर हो, यसमा कुनै दुई मत छैन। किन, कसरी, के का लागि त्यो तपसिलका कुरा होलान्, तर कुलमान घिसिङलाई हटाउनका लागि ऊर्जा मन्त्री दीपक खड्काले खुट्टोदेखि चोटीसम्मको बल लगाएका छन्, टुप्पीसम्मका शक्ति लगाएका छन् र यसलाई सघाइरहेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई सघाइरहेका छन्, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले। त्यस अर्थमा अहिले आक्रोश बढेर आएको छ।
जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले। भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन्। र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लिनेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाईँ हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ। साथीहरू, के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्र देव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको, तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ।
यही सडक हो जहाँ कुनै दिन प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र देउवाको नेतृत्वमा ज्ञानेन्द्र चोर देश चोरको नारा लाग्थ्यो। तर आज यिनै सडकमा यति बेला तिनै पथ प्रदर्शकहरूको विरुद्धमा नारा लागिरहेका छन्। 4 महिना समयावधि रहँदा रहँदै कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको छ। त्यही आक्रोशलाई लिएर यति बेला नेपाली युवाहरू, अभियन्ताहरू, युवा समर्थकहरू, कुलमान पक्षधरहरू सडकमा उत्रिएका छन्। बानेश्वरको यो दृश्य तपाईँलाई देखाउँ। प्रहरी ब्यारिकेड तोडिँदैछ र नेपाल प्रहरीसँग मुठभेड गर्ने मुडमा छन् युवाहरू। यो जमात तपाईँलाई देखाउँ। यो खालको माहौल हामीले देखिरहेका छौँ कि सरकारमाथि ठुलो सङ्कट आइपरेको छ। यो दुई तिहाईलाई भारी पर्नेवाला छ। आम नागरिकहरू सडकमा उत्रिँदैछन् एकपछि अर्को गरेर। सङ्कटमा छ, युवाहरू सडकमा छन्, आम नागरिकमा आक्रोश भरिएको छ र जनताहरूले अब सरकारको चौतर्फी विरोध गरिरहेका छन्।
सरकारले आफ्नो आयु घटाउन खोजे हो, अरू केही पनि होइन। सरकारले जबरजस्त ढङ्गले नागरिक यसै त आक्रोशित थिए, अझै थप आक्रोशित तुल्याउनको निमित्त जुन रातारात निर्णय गरेको छ त्यो आफैको निमित्त प्रतिपादक हुनेवाला छ। सरकारले हेक्का राख्न जरुरी छ। सरकारको आयु धेरै लामोवाला छँदै छैन। हामीले त पहिला अलि वर्षसम्म टिक्छ कि जस्तो लागेको थियो, अब त महिनासम्म पनि नटिक्ने अवस्था आइसकेको छ। यसर्थ केपी ओली आफ्नो आयु घटाउने कोसिस गरिरहेका छन्। उनलाई हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, कुलमान घिसिङलाई हटाएर नागरिकहरूमा जुन आक्रोश उत्पन्न गरेका छौ नि, एउटा जनआन्दोलनको सुरुवात गरे तिमीले एउटा साँच्चीकै राम्रो निर्णय गरे हो, मैले गलत निर्णय भन्दिनँ। तिम्रो नागरिकलाई सडकमा आउनको निमित्त राम्रो वातावरण तय गरिदिएकोमा धन्यवाद केपी ओलीज्यू। म यहाँ गाली गर्दिनँ केपी ओलीलाई।
जस्तो कि एकाएक 4 महिना अवधि हुँदा हुँदै पनि निकालियो। यो 4 महिनामा के गर्न खोजेको सरकार?
त्यही त 4 महिनामा त 4 करोड 4 अरबको कारोबार हुन्छ क्या। यहाँ 4 महिना होइन, एक दिनमा 1 करोडको कारोबार हुन्छ। चार महिनामा 3 90 महिना 90 दिन हुन्छ, 90 महिना 90 दिनमा त 90 करोडको कारोबार हुन्छ। आज दीपक खड्का र केपी ओली भन्ने पात्रले तैँले जा उद्योगी व्यवसायीबाट कमिसनले अलिकति करोडका बिटा हामीलाई ले भनेर नमानेको हुनाले आज 4 महिना कुर्न सकेन सरकार होइन भने 4 महिना पश्चात आफै जाँदै थियो, किन हतार गर्नु परेको थियो उसलाई, होइन र? स्वाभाविक हो नि। यहाँ त ऊ
अहिले हितेन्द्र देव साक्यलाई जसरी नियुक्त गरिएको छ, यसले कस्तो खालको सङ्केत दिइरहेको छ? प्रिय पात्र मानिन्छन् ओलीको।
होइन, उनी केपी ओलीका साला पर्दा रहेछन्। यो देशमा कि साला कि भेना कि भाइ कि भतिजाले मात्र ठाउँ पाउने हो, तपाईँ हामी जस्ता स्वतन्त्र नागरिकले यहाँ ठाउँ नै पाउँदैनन्। हेर्नुहोस् है, यो देशमा राम्रो मान्छेलाई यहाँ ठाउँ नै छैन। आज कुलमान घिसिङ मात्र होइन, भोलि बालेन पर्न सक्छन्, भोलि अर्का गोपी हमाल पर्न सक्छन्, अरू साथीहरू पर्न सक्छन्। यसर्थ राम्रा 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 मान्छेलाई सरकारले गलत्याइरहने र नराम्रा मान्छेलाई मात्र सरकारले आफ्नो ठाउँमा ल्याउने कोसिस गरिरहेको छ। यसको निमित्त आम नागरिकहरू एकजुट भएर लाग्न जरुरी छ, आउन जरुरी छ। सम्भवतः यतिखेर नागरिक देशले चाहिँ एउटा आन्दोलनको बिगुल फुकिरहेको छ। सबै आम नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ अब घरमा बसेर हेरेर बस्ने समय होइन, लाइक कमेन्ट सेयर गर्ने समय होइन, यो सडकमा आउने समय हो। यतिखेर पनि सडकमा आउनु भएन भने मान्नुहोस् तपाईँ केवल मान्छे मात्रै हो, सास फेरिरहेको मान्छे, नागरिक हुन सक्नुहुन्न। यसर्थ म विनम्र अनुरोध गर्न चाहन्छु, कृपया एकचोटि नेपाली नागरिक भएर हेर्नुहोला, देश बर्बाद भइसकेको छ। यतिखेर पनि हामी चुपचाप लाग्यो भने देश त रहला, तर नेपाल भन्ने शब्द नरहन सक्छ। यसर्थ आउनुहोस्, सबै नागरिकलाई म आग्रह गर्न चाहन्छु।
बालेन कुलमान हिरो, KP Balen Kulman hero हो, बालेन कुलमान हिरो हो, बालेन कुलमान हिरो हो, बालेन कुलमान हिरो हो। घाँटी समात्नुपर्छ, घाँटी। नेपालमा लोड सेडिङ भयो भने सिंहदरबार र बालुवाटारमा नि बिजुलीको लाइन काटिन्छ, त्यही हो।
घाँटी समातिन्छ हो,
हिँड्दै गरौँ।
प्रधानमन्त्री ओलीले के
नुवाकोटको डम्पिङ साइडमा ट्रकमा हालेर लिएर हालिन्छ, गाडिन्छ, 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 तिनीहरूलाई गाडिन्छ।
खाल्टो खनेर पुगिन्छ, खाल्टो खनेर पुगिन्छ, गाडिन्छ।
त्यही हो,
हिजो बालेनले भने जस्तै गाडिन्छ, अब काटिन्छ हो।
हिजो एकाएक मन्त्री परिषदले जसरी निर्णय गर्यो मध्यरातमा, यो निर्णयले
तस्करहरूको मन्त्री परिषद हो, त्यो दलालहरूको मन्त्री परिषद हो, त्यो माफियाहरूको मन्त्री परिषद हो, त्यो जनताको होइन। तिनीहरूलाई सिंहदरबार र बालुवाटारभित्र घुसेर कुट्नुपर्छ।
घुसेर हिजो पृथ्वी सुब्बाले ढाँट्यो, आफूले गरेको निर्णय आफै भन्न सकेन, लुक्यो, भाग्यो।
ढाँट्यो, छल्यो, सत्य बोल्न सकेन। केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले,
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
यो चाहिँ एकदमै सरासर राज्यले चाहिँ उहाँमाथि चाहिँ अन्याय गरेको हो। अनि त्यसपछि गएर उहाँलाई अन्याय हुनु भनेको 3 करोड नेपाली जनतालाई नै अन्याय हुनु हो होइन। यो चाहिँ अन्त्य हुनु पर्यो। यो जुन अहिले व्यवस्था चाहिँ सरकारले क्रिएट गरिरहेको छ, सिर्जना गरिरहेको छ है, नमस्ते, त्यो चाहिँ अन्त्य हुनु पर्यो भनेर भन्न चाहन्छु भाइ।
4 महिना समय अवधि छँदै थियो, अवकाश अब उहाँले पाउने बेलै आइसकेको थियो। यद्यपि चाहिँ नि 9 बजे राति मध्यरातमा चाहिँ नि बर्खास्त गर्नुपर्ने, घाँटीमा चाहिँ नि हात लगाएर घोक्रा जस्तो चाहिँ निकाल्नुपर्ने अवस्था किन आयो होला जस्तो लाग्छ?
यो व्यवस्थाले गर्दा, यो त अहिले जुन यो व्यवस्थाको अवस्था छ त्यो कारणले गर्दाखेरि नै यो चाहिँ भनौँ न गणतन्त्रको चाहिँ जुन एउटा रूप नै अहिले बदलिएको छ के। मान्छे यहाँ चाहिँ कस्तो भन्दा चाहिँ आफ्नो आफ्नो मान्छे भित्राउनलाई होइन, आफ्नो आफ्नो चाहिँ एउटा नाताको मान्छेहरूलाई भित्राउनको लागि, पदमा राख्नको लागि चाहिँ यो सरकारको तर्फबाट चाहिँ चलखेल सुरु भएको हो यो चाहिँ।
दीपक खड्का ऊर्जा मन्त्रीज्यूको कार्यशैलीलाई तपाईँले कतिको मूल्याङ्कन गर्नुहुन्छ? उहाँले त कुलमानजीलाई 0 दिनुभएको छ, तपाईँले उहाँलाई कति दिनुहुन्छ?
होइन। अहिले मैले त यस्तो उस्तो भन्दा पनि अहिले त हामीले कुलमान घिसिङज्यूको लागि नै बोल्न आएको हो होइन। अब उहाँको विषयमा अहिले त्यो उ नगरिहालौँ।
अब उहाँको कामै हेरेको छैन, हामीले कसरी भन्न सक्छौँ अहिले उहाँको विषयमा। स्पेसल अहिले हामी चाहिँ कुलमान सरलाई सपोर्ट गर्न भनेर आएको। जनताले उज्यालो खोजिरहेछन्, राज्यले अँध्यारो जनतालाई पारिराखेको छ। त्यो अँध्यारो पार्नु भएन, उज्यालो पार्नु पर्यो भन्ने हाम्रो चाहना हो।
सरकारले अँध्यारोमा लग्यो हिजो,
अँध्यारोमा अपरझट लानुभयो।
लग्यो देश भने कालो, यो कालो भनेको अर्थ बुझ्नुभयो होला नि। कालो भने अर्थ अँध्यारो, अन्धकार, ब्ल्याक।
अन्धकार।
अब ब्ल्याक नाइट सुरु भयो होइन। अहिलेसम्म जति झिलिमिली थियो, अनि कुलमानमय चाहिँ यो नेपाल थियो, अब चाहिँ यो ब्ल्याकमय हुँदै जाँदैछ। त्यसैले हामी चाहिँ आज यस्तो बाँधेर विरोध गरिरहेको छौँ।
भन्नुको अर्थ नेपाल फेरि पनि अब बत्ती युगबाट चाहिँ
टुकी यहाँ त लेखेर ल्याएको छु मैले,
टुकीमै जाँदैछ, यो देखिन्छ पनि होइन। अहिले सरकारले जुन कर्तुत गरिरहेछ यो कुलमान घिसिङको बारेमा चाहिँ यो चाहिँ एकदम अँध्यारोतिरै धकेल्न खोज्नुभएको। जनता यसै त अँध्यारोमा बसिरहेछन्, तीमाथि जनताहरूलाई पिल्स्याइने काम हुँदैछ। अब यो होला नि बिजनेस पनि होला यो सायद। अब यो अँध्यारो पारेपछि गरिब जनता यसै पनि मर्ने हुन्। अब टुकी, बत्ती, इन्भर्टर यी सबै बेच्न पाइयो होइन, बिचमा बिचौलियाको काम गर्न पाइयो, खान पाइयो। त्यो खानैलाई त अहिले हो नि त खासमा त यो खोजेकै त्यही लाग्छ हामीलाई त। हामी हिजोको दिनमा अँध्यारोमा बस्दै गर्दा हामीले त्यो चिज भोगेका छौँ। अहिले उज्यालो इन्भर्टरको व्यापारै गर्न हो यो। यदि जनताको खुसी चाहने भए त यो चिज गर्नै हुने थिएन, यसरी निर्णय गर्नै हुने थिएन। यो त मे बिनाको दाइँ भएको छ। मैले जे गरे पनि हुन्छ, मैले जे बोल्दा पनि हुन्छ, कोही पनि छैन मलाई रोक्न, जसले जे गरे पनि भयो।
जसले जे गरे पनि भयो।
तर जनताको लागि सोच्ने बोल्ने चाहिँ अहिलेसम्म राज्य छैन, त्यो चाहिँ स्पष्ट हो। यदि उहाँहरूले राम्रो चाहनुहुन्थ्यो भने यो चिज गर्नुहुने थिएन, जनताको विषयमा सोच्नु पर्थ्यो।
ओली सरकार जनतामुखी भएन।
जनतामुखी भएको भए यो चिज हुन्थ्यो र आज जनतालाई पनि हेर्नु पर्थ्यो नि। यो ओली सरकार होस् चाहे कुनै पनि सरकारलाई जनताले त्यो ठाउँमा पुऱ्याएको त्यो चिजहरू चाहिँ उहाँहरूले बिर्सिरहनु भएको छ के।
आशिकाजीले ओली सरकारलाई कसरी हेर्नु भएको छ?
उहाँको त जनताले बताइरहनु भएको छैन। एभ्री डे होइन, एभ्री डे हामीले जति भोगिरहेको छौँ, जति चाहिँ नेपालमा यो बस्न लायकको देश रहेन होइन, यो त सबैले भोगिरहेको देखिरहेको कुरा हो। म एकजनाले मात्रै विरोध गर्नुको आवश्यक छैन, त्यो त 3 करोड जनताले नै विरोध गरेर यो जुन व्यवस्था छ, यो जुन अवस्था छ, यसलाई चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ।
जाग्यो जाग्यो जनता अति भयो अब त, जाग्यो जाग्यो जनता अति भयो अब त, जाग्यो जाग्यो जनता अति भयो अब त।
अहिलेको सरकारको चर्को विरोध भइरहेको छ। केपी शर्मा ओली प्रधानमन्त्री विरुद्ध नाराबाजी भइरहेको छ। ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध नाराबाजी भइरहेको छ।
ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर, केपी चोर।
आज देशभरि उज्यालो ल्याउनुमा धेरै भूमिका चाहिँ कुलमान घिसिङको छ।
4 महिना मात्र बाँकी थियो कुलमानजीको अवधिको लागि, तर समय अवधि रहँदा रहँदै यसरी बर्खास्त गरिनुपर्ने एक कारण चाहिँ के हुन सक्छ?
यसमा म कुलमान घिसिङप्रति अन्याय भएको हो भन्ने एउटै कुरा भन्न चाहन्छु। कुलमान घिसिङ आफैमा राम्रो व्यक्ति हो र राम्रो व्यक्तिलाई यो देशमा टिक्न दिँदैनन्। टिक्न नदिनुको मेन कारण भनेको यसमा भ्रष्टाचारी बढी छ। त्यो भएको हुनाले चाहिँ उहाँ फेरि पनि आउनुपर्छ भन्ने म त्यही पहल गर्न चाहन्छु।
सेटिङ नमिलेकै हो?
सेटिङको कुरा भन्दा नि राम्रो काम गर्छु भन्ने व्यक्तिलाई हरेक एङ्गलबाट हटाउन खोजिन्छ। त्यसको लागि चाहिँ हामीले जनताहरूले मूल्याङ्कन गर्नुपर्छ र अहिले हामी मूल्याङ्कन गरेका छौँ र अहिले हाम्रो मेन आन्दोलन भनेकै कुलमान घिसिङ चाहिन्छ र कुलमान घिसिङ भनेको यो देशको लागि एउटा उज्यालोको एउटा स्रोत हुन् भन्न चाहन्छु म।
हितेन्द्र देव शाक्य केपी ओलीको निकै प्रिय पात्र मानिन्छन् र सालोको नातो पनि छ भन्छन्। के भन्न चाहनुहुन्छ उहाँलाई जसरी नियुक्त गरिएको छ यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
यसमा कुनै नाता र आफन्त भन्ने कुरा जोडिँदैन। देशले के चाहेको छ, देशमा कस्तो व्यक्ति चाहिएको छ भन्ने कुरा हेर्नुपर्छ। त्यही भएको हुनाले कुलमान घिसिङ चाहिँ एकदम राम्रो व्यक्ति पनि हो र जनताको लागि आज उहाँले उज्यालो छर्नु भएको छ भन्ने कुरा आज आम जनताले बुझेका छन्।
केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आज जुन केपी ओलीको सरकारले उहाँलाई चाहिँ बर्खास्त गरेको छ त्यसको विरुद्ध र कुलमान घिसिङको त्यो सावाको जुन हामीलाई 21 घन्टा लोड सेडिङबाट मुक्त गराउनु भएको थियो त्यसको ब्याज तिर्न हामी यहाँ छौँ। हामी भन्छौँ कुलमान घिसिङलाई पुनः बहाली गर, पुनः बहाली गर। केपी ओली सरकार मुर्दाबाद, मुर्दाबाद।
यो निर्णयले हामी बत्ती युगमै फर्कन्छौँ भन्ने कुरा देखिन्छ। जसरी नेपाल 18 घन्टाको लोड सेडिङबाट गुज्रिरहेको थियो त्यो बेलामा कुलमान घिसिङले जसरी नेपाललाई लोड सेडिङ मुक्त भने घोषणा गरे, लोड सेडिङ मुक्त बनाए, उज्यालो नेपाल बनाए, यसका विरुद्धमा आम नेपालीहरू, समग्र नेपालीहरू एक ठाउँमा आउन जरुरत छ भन्न चाहन्छु।
हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
यो संसद भवन जाने गेट ब्यारिकेड त हाम्रो लागि सामान्य झिनो मसिनो हो, भुसुना हो, यसलाई हामीले तोड्नुपर्छ, हो कि होइन?
कालोलाई भर्ती गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यो खालको माहौल हामीले देखिरहेका छौँ कि सरकारमाथि ठुलो सङ्कट आइपरेको छ। यो दुई तिहाईलाई भारी पर्नेवाला छ। आम नागरिकहरू सडकमा उत्रिँदैछन् एकपछि अर्को गरेर।
सरकारको अकर्मण्यता छरपष्ट भएको अवस्था हो। जनताको उज्यालोमा रमाउन सिकेका जनताहरूलाई अँध्यारो काल कोठरीमा राख्ने र आफू कमिसन खाएर रमाउने त्यो अभिष्टतामा लागेको छ सरकार। यसका विरुद्धमा जनताले जनजनबाट, टोल टोलबाट, बस्ती बस्तीबाट विरोध गर्नुपर्छ र अहिले ऊर्जा विकासमा लाग्नुपर्ने सरकार एउटा उज्यालोको प्रतिबिम्बको रूपमा रहेको उज्यालोका नायकलाई हटाएर आफ्नो नालायकीपन प्रदर्शन गरिरहेको छ। यो निन्दनीय कार्य हो भन्न चाहन्छु।
रितेन्द्र देव शाक्य जसरी चाहिँ नियुक्त भएका छन्, भनिन्छ उहाँ चाहिँ नि केपी शर्मा ओलीको सालो पनि हुन्, उहाँ केपी शर्मा ओलीको सालो पनि हुन् भनिन्छ। यसलाई कसरी लिनु भएको छ?
होइन, नाताले सालो पर्नुहुन्छ भन्ने मैले पनि सुनेको छु र मैले यसलाई एक लाइनमा भन्नुपर्दा तपाईँको सालो निर्देशक साली राजदूत, समृद्ध ओली सुखी ससुराली भनेर बुझ्नु होला। म यति भन्न चाहेँ।
अहिलेको यो आक्रोश चाहिँ के हो खासमा तपाईँ भनिदिनुहोस् त।
जनताले अब फेरि अँध्यारोमा बस्नुपर्ने अवस्था सिर्जना हुने भयो। कमिसनखोरहरूले कमिसनमा रमाएर हामीलाई अँध्यारोमा राख्ने भए भन्ने जनताको आक्रोश हो भनेर बुझेको छु।
ओली सरकारको आयु सकेकै हो त?
अब यो चाहिँ जनताले निर्णायक मोडमा आन्दोलन नगरेसम्म यी नालायक निर्लज्जहरूले सत्ता छोड्दैनन्। जनताले निर्णायक आन्दोलनमा अब सडकमा आउनुपर्छ र निर्णायक आन्दोलन गर्नुपर्छ। त्यस पछाडि मात्रै यिनको दिन सकियो भनेर बुझ्न सकिएला।
4 महिनाको समय अवधि हुँदाहुँदै अब उहाँ 4 महिनामा आफै अवकाश लिने बेला भइसकेको थियो। के कारण हुन सक्छ, किन चाहिँ एकाएक यसरी हटाइएको होला जस्तो लाग्छ तपाईँलाई?
यो कमिसनमा रमाउन पल्केकाहरू, हिजो स्काउटका जग्गाहरूको पैसा नतिरेर स्काउटको जग्गा खान पल्केकाहरू अहिले विद्युत प्राधिकरणमा जनतालाई अँध्यारो राख्ने र विद्युत प्राधिकरणमा त्यहाँ यो वा त्यो रूपमा कमिसनका खेलहरू खेल्ने त्यो अभ्यास गर्न नपाएर कुलमानलाई हटाएको हो भनेर म बुझ्दछु।
भनेको यो पूर्ण रूपमा प्रतिशोध नै हो।
प्रतिशोधपूर्ण हो, कमिसनका लागि लालायत भएको र कमिसनका लागि हटाइएको हो।
अब ओली सरकार नेतृत्वमा छ, ओली सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा लगाउँछ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिन भन्छ, तर यी नाराहरू वास्तवमा जनअपेक्षा रूपमा चाहिँ उत्रिएको जस्तो भान हुन्छ तपाईँलाई?
होइन, मैले अघि नै भने यो सरकार कुनै पनि कोणबाट जनताको पक्षमा छैन, जनताका आवाजहरू बुलन्द पार्ने पक्षमा पनि होइन, जनताका समस्या समाधान गर्ने पक्षमा पनि होइन। जसरी हुन्छ जनतालाई समस्यामा पार्ने, जनतालाई अल्मल्याउने र राज्य ढुकुटीमा ब्रह्मलुट चलाउने त्यो लाइनमा छ यो सरकार भनेर बुझ्दछौँ हामीले।
भर्खर मात्र परराष्ट्र मन्त्री भारतबाट फर्केर आउनुभएको छ, उहाँले भन्नुभएको छ भारतले यो सरकार ढाल्न चाहेको छैन रे, होइन? अब परराष्ट्र मन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर तपाईँ कानुनी रूपमा हेर्नुभयो भने एउटा कूटनीतिज्ञ प्रमुखले बोल्ने भाषा तपाईँले कसरी हेर्नु भएको छ? भारतले यो सरकार ढाल्न चाहेको छैन रे।
होइन, उहाँहरू अत्यन्तै डराउनु भएको छ, किनभने भारतीयले यो सरकारलाई मन पराएको अवस्था छैन। मन पराएको अवस्था नहुँदा नहुँदै पनि एक्लो भारतले यो सरकारलाई हटाउन सक्ने अवस्था पनि छैन। नेपाली जनताको भरोसा इन्डियासँग छैन, नेपाली जनताले नि इन्डियालाई भरोसा गर्दैन र यहाँ नेपाली जनताले सडकमा जबसम्म आउँदैनन् तबसम्म यो सरकार ढल्ने अवस्थामा छैन। त्यस अर्थमा भारत यो सरकार ढाल्ने पक्षमा छैन भनेर उसले भनेको होइन। ऊ उसको त कायर मनस्थितिमा जनता सडकमा आउँदैनन्, हामी ढल्दैनौँ भनेर भनेको हो भनेर बुझ्नु होला।
हिजोको कालो रात भनौँ या त फेरि हिजोको मध्यरात भनौँ, जसरी एकपछि अर्को घटनाक्रमहरू देखियो, कुलमान घिसिङलाई बर्खास्त गरिनु, बालेन शाहले टुकुचामा गाडिदिन्छु भन्नु र सँगसँगै रवि लामिछानेले मैनबत्ती बालेर मौन धारणा गर्नु, यो गतिविधि सँगसँगै राजावादीको आफ्नो आन्दोलन छँदैछ। के हेर्दै हुनुहुन्छ, देशमा कस्तो खालको अवस्था आउँदैछ?
म आम जनतालाई तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आजै आह्वान गर्न चाहन्छु, यदि यो मुलुकको स्वाधीनताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको स्वतन्त्रताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको यदि तपाईँ समृद्धि चाहनुहुन्छ भने आजैबाट यो भिड यता आउने होइन। यो भिड दीपक खड्का कहाँ बसिया छ, उसको घर कहाँ हो, त्यहाँ घेर्न जानु पर्थ्यो। यो भिड यता आउने होइन, यो बालकोट हेर्न जानुपर्ने भिड थियो। यो भिडले आजै बेलुकाबाट आफ्ना छानाबाट थाल ठटाएर भए पनि समाजमा मूर्छा परेर बसेका समाजका नागरिकहरूलाई बिउजाउने अभियानमा लाग्नुपर्छ भनेर म यहाँहरूका बिचबाट आह्वान गर्न चाहन्छु।
केपी ओली सिद्धाउँछौ भोलि, केपी ओली सकाउँछौ भोलि, आर्जु राणा कोटाउँछौ डाँडा, आर्जु राणा कोटाउँछौ डाँडा, दीपक खड्का गालामा पर्का, दीपक खड्का गालामा पर्का, केपी चोर, केपी चोर, केपी चोर।
र यति बेला सडकमा एकतर्फ राजावादीहरूले आफ्नो प्रदर्शन गरिरहेका छन्, अर्कोतर्फ कुलमान घिसिङकाले प्रदर्शन गरिरहेका छन्। र त्यति मात्र नभएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले त खुला चेतावनी धम्की नै दिइसकेका छन्। अब पनि एक हप्ताभित्र यदि महानगरपालिकाले तलब पाएन भने सबैलाई लगेर टुकुचामा गाडिदिन्छु, यहाँको मेयर, यहाँको प्रमुखले भनेको शब्दावली हो यो। यसले कतै यो देश अब सङ्कटमा जान्छ कि भन्ने त्रास फैलिएको छ। युवाहरू फ्रस्ट्रेट भइसकेका छन्, युवाहरू सरकारसँग अब मुठभेडको अवस्थामा छन्। यही सडक हो जहाँ कुनै दिन प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र देउवाको नेतृत्वमा ज्ञानेन्द्र चोर देश चोरको नारा लाग्थ्यो। तर आज यिनै सडकमा यति बेला तिनै पथ प्रदर्शकहरूको विरुद्धमा नारा लागिरहेका छन्। तिनै मालिकहरू, तिनै नेतृत्वमा रहेका केपी शर्मा ओली, देउवा र प्रचण्डको विरुद्ध केपी चोर, प्रचण्ड चोर, देउवा चोर, देश चोरको नारा लागिरहेको छ। हावाको गति बदलिएको छ। त्यही सडकमा अब आम नागरिकहरू तिनै नेतृत्वको विरोध गरिरहेको छ। यो गणतन्त्रको उपलब्धि पक्कै पनि होइन। गणतन्त्रबाट फ्रस्ट्रेट भएका नागरिकको आवाज हो, गणतन्त्रबाट विचलित भएका आम नागरिकको आक्रोश हो यो। र यसलाई यदि अमल गरिएन भने यो देश सङ्कटमा जाने दुई मत छैन। यो देश फेरि पनि एकचोटि सङ्क्रमणकालीन अवस्थामा जाने दुई मत छैन। यसमा कि त सरकार सच्चिने कि त सकिनेको अवस्थामा छ यति बेला।